हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आजबाट 10 दिन पार गरिसकेको छ। आज दशौं दिन यो फिल्मको अकुपेन्सी कस्तो रह्यो र आज दशौं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, महानायक राजेश हमाल सर, राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, सरोज खनाल, निर शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार यही जेठको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाइरहेको छ। नरसिंह अवतार फिल्मबाटै महानायक राजेश हमाल सरले झन्डै 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्नुभएको छ र महानायकको कमब्याकलाई देखेर पब्लिकहरूबाट राम्रै साथ र सपोर्ट मिलिरहेको छ। यो फिल्म एक्सन र क्राइम जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ। पुरै वर्ल्ड अफमा पोजिटिभ नआएको कारणले गर्दा यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। तर यो फिल्मले बक्स अफिसमा जति पनि कलेक्सन गरिरहेको छ त्यो सबै महानायककै कारणले गरिरहेको छ भन्दा फरक नपर्ला। यदि वर्ल्ड अफ माउथ पुरै पोजिटिभ आइदिएको भए यो फिल्मले अहिलेसम्म नर्मली पनि 3 देखि 4 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरिसक्ने थियो। तर यो फिल्मले बक्स अफिसमा जति पनि कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न पनि मिल्दैन र त्यति राम्रो भन्न पनि मिल्दैन। यसैबाट हामी थाहा पाउन सक्छौँ कि महानायकको क्रेज पुरानो जेनेरेसनमा मात्र नभइकन नयाँ जेनेरेसनमा पनि निकै नै गजबको देखिएको छ। यदि राम्रो स्क्रिप्टमा महानायकले अर्को फिल्ममा काम गर्ने भने त्यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने पनि देखिरहेको छ। अब महानायकलाई कमब्याक हुनको लागि त झन्डै 8 वर्ष लाग्यो भने अब अर्को फिल्म महानायकको कति वर्षपछि आउँछ या कहिले आउँछ त्यो भनेपछि हेर्न बाँकी नै रहनेछ। साथीहरू, नरसिंह अवतार फिल्म एक्सन र क्राइम जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट र साथै चलचित्र विकास बोर्डको तर्फबाट पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मले पहिलो हप्तामा 2 करोड 4 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् भने चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले पहिलो हप्तामा 1 करोड 22 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र हिजो 9 दिनसम्म आइसक्दाखेरि विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन लगभग त 1 करोड 50 लाखभन्दा माथि देखिने देखिरहेको छ भने निर्माण टिमको अनुसार लगभग 2.5 करोड हाराहारीमा देखिने देखिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौं दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आज भोटे जात्राको काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा थियो, यसै कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाको केही हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा ओभरअल अकुपेन्सी 5 देखि 7% को देखिएको थियो, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो फिल्मको अकुपेन्सी नर्मली पनि 15% भन्दा माथि र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% को देखिएको छ भने देशको थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दा आज दशौं दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलिको दिन फिल्मको कलेक्सन ठिकठाकै आउने देखिरहेको छ, तर मंगलबारदेखि बिहिबारसम्म फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ, किनभने मंगलबारदेखि बिहिबारसम्म प्रायः हलहरूमा डिले हुने भएको कारणले गर्दाखेरि ती दिनहरूमा फिल्मको कलेक्सनमा राम्रो जम्प हुने अनुमान गरिएको छ। लगभग त्यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्म निर्माण टिमको अनुसार 3 करोडभन्दा माथिको ग्रस कलेक्सन र साथै चलचित्र विकास बोर्डको अनुसार 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब नरसिंह अवतार फिल्मले यो डिलेहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भनेपछि हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र नरसिंह अवतार फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको नरसिंह अवतार फिल्म हेर्नुभएको भएन, हेर्नु भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।